हेलो गाइस, स्वागत छ मेरो आजको किचन रेसिपीमा। अनि आज चाहिँ किचन रेसिपीमा चाहिँ बुङ्गुरको मासु पाक्दैछ। कतिजनाले बुङ्गुरको मासुलाई च्वाचे पनि भन्नुहुन्छ
हेलो एभ्रिवान, अनि आज चाहिँ हामी
त्यसपछि मम्मीले फेरि।
है, अनि कसैले डोजर के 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 नाम राखिदिनु भएको छ।
बुङ्गुरको मासु पकाउँदैछौँ।
अनि हामी चाहिँ सिङ्गल बुङ्गुरको मासु भन्छौँ है।
अनि बुङ्गुरको मासु चाहिँ पहिला तेल हालेर अनि त्यसपछि प्याज हालेर मम्मीले चाहिँ आज पकाउँदै हुनुहुन्छ आगोमा।
अनि आज चाहिँ बुङ्गुरको मासु चाहिँ मम्मीले पकाउँदै हुनुहुन्छ। अनि त्यो पनि आज चाहिँ नयाँ चुलोमा आगो बालेर बनाएको।
अनि आज मम्मीले चाहिँ चुलो बनाउनु भएको कारणले गर्दाखेरि चाहिँ अनि दाउरामा पकाएको है। अनि को कसलाई मनपर्छ दाउरामा पकाएको, अनि मलाई त धेरै नै मनपर्छ है।
अनि अहिले चाहिँ ग्यासको सर्टेज पनि छ, अनि यसो ग्यास पनि
अनि आगोमा पकाउनलाई अनि हामी सबैलाई थाहा छ है अहिले ग्यासको सर्टेज पनि छ।
बचाउँदै गरेको अवस्था।
अनि आगोमा मिठो हुने भएर पनि अनि त्यही भएर आगोमा पकाएको। अनि हामीले चाहिँ आज बुङ्गुरको मासुमा चाहिँ साग, रायोको साग
अनि बुङ्गुरको मासुमा चाहिँ आज रायोको साग पनि मिलाउँदैछौँ, मिसाउँदैछौँ।
मिसाएर पकाउँदैछौँ है।
अनि मम्मी चाहिँ कुक, म चाहिँ क्यामेराम्यान।
मम्मीले चाहिँ अनि बुङ्गुरको मासु भुट्दै हुनुहुन्छ। आगो पनि कति मजाले बलिराखेको छ।
अनि हाम्रो चुलो चाहिँ कस्तो देखेको छ कृपया भनिदिनु होला।
खासै खासै दाउराहरू त थिएन है, दाउरा पाउनलाई गाह्रो छ। अनि त्यही पनि दाउरा खोजखाज गरेर ल्याएर पकाएको।
कस्तो लाग्छ हजुरहरूलाई आगोमा पकाएर खाँदाखेरि?
अनि मम्मीले चाहिँ पकाउँदै हुनुहुन्छ, मोबाइल हेर्दै पकाउँदै हुनुहुन्छ।
खासै दाउरा त छैन है, दाउरा त हुँदैन, त्यही पनि खोजखाज गरेर दाउरामा पकाएको।
अनि क्यामेराम्यान चाहिँ म हो। आज हाम्रो किचन चाहिँ
दाउरामा खान मन लागेर पकाएर खान मन लाग्यो भएर नि दाउरा खोजखाज गरेर
छुट्टै ठाउँमा बनाएको हामीले।
बनाएको। अनि
दाउरामा पकायो भने धेरै नै मिठो हुँदो रहेछ है। पहिला पहिला
मम्मीले चाहिँ भुट्दै हुनुहुन्छ।
दाउरामा पकाउँदाखेरि धुवाँ आउँथ्यो कि के हुन्थ्यो भन्थ्यो। अनि ग्यास चलायो, अहिले फेरि ग्यासको सर्टेज भएर फेरि आगोमै पकाउनु पर्ने भयो।
मम्मीले चाहिँ बेसार मिक्स गरेर बेसार हाल्दै हुनुहुन्छ अनि त्यसलाई मिक्स गर्दै हुनुहुन्छ।
मम्मीले चाहिँ बेसार हाल्नुभयो अनि मसला हाल्नुभयो
अनि तरकारीमा बेसार भएन भने चाहिँ खल्लो नै नराम्रो नै देखिन्छ है। अनि त्यसपछि टमाटर पनि मिसाउनु भयो।
अनि टमाटर पनि हालिदिनु भयो। अनि मम्मीले चाहिँ धेरै नै मिठो बनाउनुहुन्छ।
अनि त्यसपछि हाम्रो चाहिँ मसला सबै मिक्स गरेको, ल्वाङ, सुकुमेल, जिरा, धनियाँ सबै मिक्स गरेर चाहिँ अनि हामीले चाहिँ मेलमा मिसेर के अरे पिसेर लिएर आएको हुन्छौँ है।
अनि यो चाहिँ जिरा अनि ल्वाङ, सुकेमेल सबै मिक्स गरेको मसला हो।
अनि हामी चाहिँ त्यस्तै बनाएर सबै मिक्स गरेर पिसेर लिएर आएर चाहिँ राखेको हुन्छौँ। अनि त्यही नै हालेको हुन्छौँ तरकारीमा।
त्यसपछि मम्मीले फेरि त्यो सबैलाई चलाएर मिक्स गरिदिनुहुन्छ।
त्यसपछि यो चाहिँ
अनि यो चाहिँ नुन खुर्सानी,
खुर्सानी अनि अदुवा लसुन
त्यसपछि अदुवा लसुनको पेस्ट हो।
मिक्स गरेर पिसेको।
त्यसलाई चाहिँ मिक्स गर्दै हुनुहुन्छ मम्मीले।
सबै चलाउनुहुन्छ मम्मीले।
को कसलाई पकाउन आउँदैन हेरेर पनि सिक्न सक्नुहुन्छ। अनि त्यसमा चाहिँ रायोको साग पनि मिसाउँदै हुनुहुन्छ मम्मीले।
अनि त्यसपछि रायोको साग मिसाउनु भयो।
आगो पनि कस्तो मजाले बलिरहेछ। अनि त्यसलाई चाहिँ मम्मीले फेरि मिक्स चलाइदिनुहुन्छ। हजुरहरूले चाहिँ यो बनाएर खाएको पनि नेक्स्ट भिडियोमा हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ बुवाले मजाले खानुभएको छ है, अनि धेरै मिठो पनि भएको थियो। यो चाहिँ अनि राति बनाएको हुनाले मोबाइलको छाया पनि देखिरहेछ है गाइस। कस्तो दामी देखाएको छ है, राम्रो देखाएको छ, नखाए नि खाएको मन जस्तो है। अनि पानी पनि हल्का डढे जस्तो भएर चाहिँ अनि पानी पनि राखिदिनु भएको छ मम्मीले, नडरोस् भनेर।
के गर्ला?
अनि हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ? अनि हामी चाहिँ यसरी बनाउँछौँ है, कतिको मिठो लाग्छ। अनि त्यसमा नुन पनि एड गर्नुभयो। नुन चाहिँ सकेसम्म अन्तिममै हाल्नुपर्छ भनेर चाहिँ धेरै जसो मानिसहरूले चाहिँ भनेको सुनेको छु है। किनभनेदेखि चाहिँ नुन चाहिँ पाक्नुभन्दा पाकिसकेपछि चाहिँ हाल्यो भने राम्रो हुन्छ अरे भन्ने कुरा सुनेको छ है।
हुन्छ के भन्छ? खोइ दसैँ मसा।
यही छोपिदिनुहुन्छ। हेर्नुहोस् त हाम्रो चुलो आजको, आज भर्खर बनाएको चुलो कस्तो छ। कस्तो राम्रो देखाएको छ। अनि यो चाहिँ, अनि यो मासु र साग चाहिँ मेरो बुवा मम्मीले चाहिँ ढेँडोसँग खानुभयो। अनि हामीले चाहिँ खानासँग है, भातसँग खायौँ। अनि धेरै नै मिठो थियो। मासु भात खान पाउँदाखेरि नमिठो हुने कुरा त हुँदै हुँदैन है, मिठो नै हुन्छ। अनि धेरै नै मिठो थियो, स्वादिष्ट थियो। फेरि नुन हालिदिनु भयो, नुन नलागेको हुनाले। सकभर नुन चाहिँ अन्तिममै हाल्नुपर्छ है साथीहरू। हजुरहरूले चाहिँ के गर्नुहुन्छ कुनि?
कभर हेर्नु, कभर सँग छ। मम्मी।
हो। त्यसो नदिँदैन।
तरकारी चाहिँ पाकिसक्यो। अनि त्यो खानासँग खानालाई, ढेँडोसँग खानालाई चाहिँ अब अलिअलि त रस त चाहियो होइन। अनि चार पाँचजनाले खानुपर्छ, त्यही भएर अनि रस हालेको त्यसमा है।